नमस्कार, स्वागत छ आजको यो छैटौँ कक्षामा कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, हामी योभन्दा अगाडिको कक्षामा पाठ 1 मा रहेको नेपाल वन्दना कविता पढेका थियौँ भने आज हामी पाठ 2 पढ्न गइरहेका छौँ। पाठ 2 मा छ छिमेकी कथा। यो छिमेकी कथा पढ्न आज हामी गइरहेका छौँ। आजको पाठ योजनाका उद्देश्यहरू: विद्यार्थी भाइ बहिनीहरूले यो कथा लेख्ने कथाकारको सामान्य परिचय जान्नेछन् अनि यो कथामा रहेका पात्रहरूको नाम भन्न सक्नेछन् र यो कथालाई सस्वर वाचन गर्न सक्नेछन्। विद्यार्थी भाइ बहिनीहरू, छिमेकी कथा लेख्ने कथाकार गुरुप्रसाद मैनालीको बारेमा अब उहाँको छोटो परिचय भन्छु म, ध्यान दिएर सुन्नुहोस् है। गुरुप्रसाद मैनालीको जन्म विक्रम सम्वत 1957 सालमा धनकुटामा भएको थियो। उनका पिताको नाम काशीनाथ र माताको नाम काशीरूपा हो। उनको पुर्खौली घर काभ्रेपलाञ्चोक जिल्लाको कानपुर हो। बुबाको जागिरीका कारणले धनकुटामा जन्मेका मैनाली लघु कौमती, अमरकोश, रुद्री आदि पढे र उनी पछि गएर न्यायाधीशसम्म बन्न पुगेका थिए। भनिन्छ उनको न्याय सम्बन्धी पेसाको कारणले नेपाली समाजको मर्म, दुःख, दर्द र विशिष्टता र कमजोरीहरूलाई चिरफार गर्न सफल सामाजिक कथाकार बन्न पुगे। उनका कथामा गाउँले जीवन, सामाजिक रूढिवादी र अन्धविश्वासलाई सरल र सहज रूपले प्रस्तुत गरिएको छ। यही नै मैनालीको कथाका विशेषता र लोकप्रियताका कारण हुन्। विद्यार्थी भाइ बहिनीहरू, उनका 11वटा कथाहरू सङ्कलन गरेर छपाउने काम डाक्टर तारानाथ शर्माले विक्रम सम्वत 2020 सालमा गरेका थिए। यसले पाठकहरूलाई मैनालीका कथा पढ्न सजिलो भयो। विद्यार्थी भाइ बहिनीहरू, गुरुप्रसाद मैनालीको मृत्यु 2028 सालमा काठमाडौँमा भयो। बाँचुन्जेल उनले कुनै पुरस्कार, सम्मान र पदक नपाए पनि नेपाली साहित्यको इतिहासमा मैनालीको योगदान अब्बल छ, उच्च छ। उनी बिनाको नेपाली कथा साहित्य अधुरो र अपुरो रहन्छ। विद्यार्थी भाइ बहिनीहरू, किताब हेर्नुहोस्। हामी पाठ 2 छिमेकी कथा पढ्न गइरहेका छौँ। पृष्ठ नम्बर 9 हेर्नुहोस् है। यो छिमेकी कथामा को को पात्रहरू छन् यहाँ बोर्डमा हेर्नुहोस्। ल, यहाँ धर्मानन्द पाध्ये एकजना पात्र छन्। उनी गाउँका बुजुर्ग ठट्यौला स्वभावका मान्छे थिए। अरूलाई लडाएर तमासा हेर्न मन पराउँथे। अर्का एकजना गुमाने छन्, उनी गोरुको मालिक हुन्, किसान। र अर्को धनजिते हुन्। धनजिते र गुमाने छिमेकी हुन्, उनी पनि किसान हुन्। धनजितेको बिउमा गुमानेको गोरु जान्छ। अनि किसानहरू छन्। धनजिते र गुमाने लड्दा हेर्ने किसानहरू। गाउँलेहरू छन्। गाउँले गुमाने र गुमानेकी श्रीमती बिरामी भएपछि सबै गाउँलेहरू आए, तर करेसो जोडिएको धनजिते आएन। अनि आसामहरू पसले साहु छन्। अब स्थानहरू के छ त? ज्यामिरे बेसीको फाँट छ, गुमानेको घर छ। अनि समय असार महिनाको दिउँसोको टन्टलापुर घाम थियो। विद्यार्थी भाइ बहिनीहरू, यी पात्रहरू को को छन् भन्ने कुरा बुझ्यौँ। अब यो कथामा, अब हामी कथा पढ्न गइरहेका छौँ। गुरुप्रसाद मैनालीद्वारा लेखिएको यो कथाको बारेमा हामी चर्चा गर्नेछौँ। यी पात्रहरूले यो कथामा कस्तो कस्तो भूमिका खेलेका छन् हामी यो कथाबाट बुझ्नेछौँ। ल, किताब हेर्नुहोस्। असार महिना थियो, दिउँसोको टन्टलापुर घाम थियो। किसानहरू खेतमा काम गरिरहेका थिए। अनि कुलामाथि चौतारो थियो, कुलामुनि आसामहरू साहुको पसल थियो। अनि दिउँसोको टन्टलापुर घाममा ती किसानहरूले मेलो छोडेर त्यो चौतारामा आराम गर्न बसे। आराम गर्न बसे। त्यो चौतारामा बस्दाखेरि गुमानेले आफ्नो हातको सिरानी लाएर आराम गरिराखेको थियो। अनि धर्मानन्द पाध्ये पनि।
र गुमानेको गोरु लछार पछार गर्दै पिट्न थाल्यो। अनि गुमानेलाई यति रिस उठ्यो कि आफ्नो गोरुलाई धनजितीले पिटेको देख्दा सहन सकेन। बरु तेरो अर्मल तिर्छु मैले भनेको, तेरो मैले क्षतिपूर्ति दिन्छु, कति धान खाएछ त्यसको मैले बदला दिन्छु, मेरो गोरुलाई नपिट भनेर कराउन थाले। कराउँदा कराउँदै एक कान दुई कान मैदान भने जस्तै उनीहरू कराउँदा कराउँदै लड्न थाले। अनि लड्दा अनि यसैमा फेरि आशा यो धर्मानन्द पार्टीको स्वभाव के थियो भने अरूलाई लडाउने, झगडा गराउने र आनन्द लिने थियो। अनि गुमानेलाई के भन्छ भन्दा असारमा रोप्ने गोरुलाई अझै पिट्ने यो धनजितीले भनेर अझै थपिदिन्छ, उस्काइदिन्छ र अनि गुमाने अझै रिसाउँछ धनजितीसित। यिनी दुईजना लडाइँ गर्छन्। लडाइँ गर्दाखेरि यो धनजितीले गुमानेलाई के गर्छ भन्दा कुलामुनि पछारिदिन्छ। गुमाने पनि ठुलो ढुङ्गा उचालेर धनजितीलाई हान्न मात्रै थालेको थियो। अनि धर्मानन्द पार्थीले छेक्छन् र हान्न दिँदैनन्। यिनी दुईजना कराउँदा कराउँदै साँझ पर्छ। अनि कराउँदै झगडा गर्दै उकालो लाग्छन्। त्यस दिनदेखि यिनी दुवैजना एक आपसमा बोल्दैनन्, बोलेको केही परे पनि एकअर्कालाई सहयोग गर्दैनन्। अनि असारको महिनामा झगडा गरेका थिए। असार सिद्धियो, साउन सिद्धियो, भदौको महिना आयो। भदौको महिनामा गाउँमा आँखे रोग आयो। आँखे रोग आयो भनेको रुवाखोकी लाग्ने अनि निकै ज्वरो आउने रोग हो। विद्यार्थी भाइ बहिनीहरू, यो रोग आएको देवी देवताको मान सम्मान नगरेर देवी देवतालाई नपुजेर आएको भनेर गुमानेले भन्छ। अनि गुमानेका श्रीमती गुमाने पनि बिरामी हुन्छन्। गुमानेकी श्रीमती धन्नै मर्ने समान बिरामी हुन्छ, धन्न मर्न समान मर्दिने। अनि पछि सन्चो हुन्छ। त्यो बिरामी हुँदाखेरि पनि धनजिते गुमानेको घरमा आउँदैन। यो रोग देवी देवताको पूजा नगरेर भएको भनेर सारा सबै गाउँ जम्मा हुन्छन्, देवी देवतालाई पूजा गर्छन्, जान्ने बसाल्छन् भनेको धामी बसाल्छन्। देवी देवतालाई दिनुपर्ने कुरा पूजा गरेर देव धुप ध्वजा के गर्ने हो गर्छन्, तर धनजिते भने आउँदैन। अनि ऊ पछि धनजिते पनि बिरामी हुन्छ र धनजितेकी श्रीमती पनि बिरामी हुन्छ। बिरामी हुन्छ, कलेसो जडिएको गुमानेले यो देख्न सहँदैन र ऊ के गर्छ त भन्दा धनजितेको घरमा जान्छ। धनजितेको घरमा गएपछि उसले सोध्छ, छिमेकी भनेको मर्दाको मलामी जिउँदाको जन्ती हो भनेको यही हो। हामी कोही पनि नचाहिने भए त किन छिमेकी भएर बस्नु पर्थ्यो र ओडारमा गएर बसे पनि हुन्थ्यो। दैव दशा लाग्छ, आपद पर्छ, ए आपद पर्छ छिमेकी चाहिन्छ भनेर त हामी एकअर्कामा छिमेकी भएर बस्नुपर्छ। म पहिलाको कुरा सम्झेर यसलाई बिरामी परेको बेलामा नहेर्न हुँदैन, बैगुनीलाई गुणले मार्नुपर्छ। एउटै नगरमा बढेर हुर्क्यौँ बढ्यौँ भनेपछि यो आपद परेको बेलामा मैले हेर्नुपर्छ भन्ने आदि इत्यादि कुरा सम्झेर धनजितेका घरमा गुमाने जान्छ र उसको ओढ्ने बिछाउने सबै फेरिदिन्छ। अनि उसका गाईबस्तुहरू खोलिदिन्छ, गाईबस्तुहरूलाई खाना दिन्छ, धनजितेको स्याहार गर्छ। अनि यस्तै बेलामा आसामहरू साहु फेरि त्यो गुमानेलाई मेरो पसलमा सामान सिद्धिएको छ, ल्याइदिन भनेर भन्छ। अनि गुमानेले के भन्छ भन्दा छिमेकीमा बिरामी परेर लडिराखेको बेलामा मैले तपाईँको पसलको सामान लिन जान्न भन्छ। भन्दाखेरि यो आसामहरूले के भन्छन्, म पैसा दिन्छु जान भन्छ, मलाई पैसाको लोभ छैन, मैले छिमेकीको हेरचाह गर्नुपर्छ, छिमेकीलाई परेको बेलामा गर्नुपर्छ। जिउँदाको जन्ती मर्दाको मलामी भने झैँ छिमेकीलाई परेको बेलामा नगरेपछि हामी के छिमेकी भइयो र भनेर उसले यो गुमानेले आसामहरूलाई भन्छ। अनि आसामहरूले के भन्छ भन्दा अस्ति धन्नै चौतारामा लड्दाखेरि कुलामा फालेर धन्नै मारेको थिएन, त्यो बिर्सिस र अहिले फेरि यसैको सेवा गर्छस्, यसैको स्याहार सुसार गर्छस् भनेर उसले आसामहरूले भन्छ। अनि यो भन्दाखेरि गुमानेले के भन्छ भन्दा यस्तै हो, मैले पनि सहेर बसिदिएको भए हुन्थ्यो, झगडा हुने थिएन। एउटै सिरान गरेर सुतेपछि कहिलेकाहीँ गोडा लाग्छ, झगडा हुन्छ, यस्तै हो, झगडा भयो भन्दैमा धर्म छोड्नुहुन्न, आफूले राम्रो काम गर्नुपर्छ। अमृत रोपेको ठाउँमा विष फलेको कतै सुनेका छौ? राम्रो काम गरेपछि राम्रै हुन्छ भनेर गुमानेले अनि परेको बेलामा छिमेकीलाई गर्नुपर्छ भनेर त्यो गुमानेले आसामहरूलाई भन्छ। र आसामहरू र गुमानेको यो खलबल सुनेपछि धनजितेले आँखा उघार्छ। धनजितेले हेरेर गुमानेलाई भन्छ, कस्तो छ, ए कहिले आइस भनेर भन्छ। गुमानेलाई कहिले आइस दाइ भन्छ। अनि गुमानेले फेरि धनजितेलाई कस्तो छ माइला दाइ भनेर सोध्छ। म त मर्छु कि क्या हो भनेर भन्छ। म आएको त 5 दिन भइसक्यो, तपाईँहरू सबै बिरामी हुनुभयो, गाईबस्तुहरू किलाका किलै भए, गाईबस्तुलाई खाना दिने कराइराखे, खाना दिने मान्छे कोही भएन, म त यो छिमेकमा देखेर सहेर बस्न सकिनँ, म आएँ, तपाईँ जस्तो त म होइन नि भनेर उसले गुमानेले धनजितेलाई भन्छ। अनि गुमानेले फेरि के भन्छ भन्दा, पोलेको घाउमा नछर्केन, म त अधम छु, म त बुद्धि नभएको भएँ, तँलाई पर्दा म गइनँ, तर तँ त आइस नि, तँ त बुद्धि भएको मान्छे रहेछस् भनेर भन्छन्। अनि धनजितेलाई सन्चो हुन्छ। अनि यिनी दुवैजना त्यसपछि यिनी दुवैजना सँगसँगै हिँडडुल गर्छन्, एक अर्कालाई परेको सहयोग गर्छन्। कसैले धनजितेलाई केही भन्यो भने पनि गुमानेले सहन सक्दैन, गुमानेलाई कसैले केही भन्यो भने पनि धनजितेलाई सहन सक्दैन। एक अर्कामा यति नजिकको साथी बनेर छिमेक बनेर बस्छन्। विद्यार्थी भाइ बहिनीहरू, यो छिमेकी कथा पढेपछि हामी के शिक्षा पायौँ भन्दाखेरि यो कथामा छिमेकी भनेको मर्दाको मलामी जिउँदाको जन्ती भनेको साँच्चै रहेछ। दुःख पर्दाखेरि पनि छिमेकीलाई खोज्ने, सुख पर्दाखेरि पनि छिमेकीलाई खोज्ने गर्नुपर्दो रहेछ। छिमेकी अति नै नजिकको चिज रहेछ। आफ्नो इष्टमित्र नाता भन्दा पनि छिमेकी नै सबभन्दा पहिला चाहिँदो रहेछ भन्ने कुरा बुझ्यौँ। अनि विद्यार्थी भाइ बहिनीहरू, हामी छिमेकमा मिलेर बस्नु पर्दो रहेछ। छिमेकी भनेको दुःख सुखको साथी हो। सँगै बस्दा कहिलेकाहीँ मनमुटाव हुन्छ, झैझगडा हुन्छ, त्यो सहनुपर्छ, तर यसलाई सधैँ ठुलो रूप लिएर लिनु हुँदैन भन्ने कुरा यो कथाबाट हामी पाएका छौँ। यो कथा पढेपछि हामी छिमेकीको कुरा बुझेका छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी अब यो छिमेकी कथा पढ्यौँ। यसको गृहकार्य सुन्नुहोस्। यो कथा राम्रा अक्षरमा आफ्नो कपीमा हस्तलेखन गर्नुहोला, ह्यान्डराइटिङ सुधार्नुहोला र यो कथालाई पटक पटक पढ्ने गर्नुहोला। ल आजलाई यति पढ्छौँ। ल धन्यवाद।